सभापतिज्यू तथा अध्यक्ष, अब धेरै साथीहरूले प्रश्न गरिदिनु भयो र यहाँ उपस्थित साथीहरूमध्येको प्रश्नको मलाई यति उत्साह र उमङ्ग प्राप्त भएको छ कि जसले गर्दाखेरि यो वकालत गर्दादेखिकै मेरो आफ्नो मोटोलाई अलिकति सफलीभूत पार्नको लागि साथीहरूबाट सहयोग हुनेछ भन्ने मैले विश्वास लिएको छु। र सुरुमै मलाई के लागेको छ भनेदेखि यो हामीले दिएको प्रगति विवरणलाई साथीहरूले अपुरो मात्रै भनिदिनु भयो, अनुपयुक्त भनिदिनु भएन। त्यसै कारणले पनि त्यसलाई पूर्णता दिनेतर्फ मेरो सक्दो प्रयास जारी नै रहन्छ। र अब यो प्रश्नहरू जति पनि आए त्यसमध्ये पहिलो प्रश्न जस्तो मलाई लाग्छ मैले त्यसको उत्तर दिइसकेँ। त्यसको कागज पनि मैले सभापतिज्यू समक्ष प्रस्तुत पनि गरिसकेका छु। यस्तो हाम्रो एउटा पत्र पत्रिकाले यहाँ साथीभाइले पनि धेरै सोध्नुभयो मलाई, कति रिस्क गरेर कति ज्यानै चाहिँ नि म दिन सक्छु भनेर यहाँ आएर भनिदिनु भयो भन्ने हो। बडा राम्रो लाग्यो मलाई त्यो कुरो। तर सबै ती झुट कुराहरू हो। यी कुनै पनि मुद्दाहरूमा मैले आफूले फैसला गरेको एउटा सुरुमा उहाँले भन्नुभएको त्यो छोरीको अंशको सम्बन्धी बाहेक अरू मुद्दामा मैले अन्तिम फैसला गरेको छैन। त्यो चाहिँ नोट होस्, मैले कुनै पनि मुद्दामा अन्तिम फैसला गरिसकेको छैन। त्यो तपाईँहरूका पनि त्यो आएको मिसिलहरूमा पनि होला। एउटा मुद्दामा चाहिँ त्यो निर्णय गरेको भन्ने कुरा के हो भनेदेखि 68/3/13 को मथुरा यो मोही मुद्दामा चाहिँ नि छोरीले अंश पाउने त्यति बेला जुन बेला मुद्दा उहाँले के भन्नुभयो भने यो त 53 सालमै आइसकेको कुरो हो, तपाईँले 38 सालमा निर्णय गर्दाखेरि यो निर्णय गर्नुभयो भन्ने प्रश्न जस्तो मलाई लाग्यो। तर कुरो के हो भनेदेखि त्यो मुद्दा चाहिँ 53 भन्दा अगाडि परेको हो। त्यसमा हामीले जति बेला जे कानुन छ त्यसैलाई हामीले प्रयोग गर्ने हो, त्यहीभन्दा बाहेक किसिमले त्यसमा निर्णय गरिएको छैन। त्यसरी हेर्नु भए हुन्छ। र अरू कुनै पनि मुद्दामा मैले अन्तिम फैसला गरेको छैन। अब एउटा सामान्यतया संविधानमा बाँधिने हामी संसद पनि हौँ, हामी न्यायाधीश पनि हौँ। विवादित मुद्दामा हामीले छलफल गर्नु हुँदैन बाहिर बसेर। संसदमा पनि छलफल गर्न पाइँदैन भन्छ भनेदेखि अब संसदहरूले अनुमति दिएर मलाई संसदले उभ्याएकै हो, कठाकरामै उभ्याएको हो भने म बयान दिन तयार छु। तर होइन, यो सामान्य यसरी उजुरी आएको थियो तपाईँ भन्नुहोस् भनेर मलाई भन्न बाध्य पार्न सकिँदैन। निर्णय भएको मुद्दामा हामी छलफल गरौँ, कहाँ के त्रुटि भएछ, के गर्न सकिन्छ, अब कसरी गर्नुपर्छ त्यो जान सकिन्छ। तर निर्णय हुन बाँकी सब जुडिस मुद्दामा हामीले छलफल गरिराख्नु आवश्यक हुँदैन र संविधानलाई मान्यता गर्ने हो भने त्यसमा हामी छलफल गर्नु पनि हुँदैन। अब जहाँसम्म मलाई यो अर्को एउटा दिनुभएको थियो तपाईँहरूले के भने एनसेलको के भने जस्तो लाग्थ्यो, त्यो एनसेलको मुद्दामा मैले कुनै फैसला गरेको पनि छैन। मैले कुनै फैसला मात्र होइन, आदेशसम्म पनि होइन, त्यो आदेश देखाउनु पऱ्यो नि, प्रकाशित भएको थियो आदेश। मैले कुनै पनि आदेशसम्म पनि गरेको छैन। त्यो प्रकाशित भएको सूचना पढ्नुहोस्, त्यो आदेश गर्ने को को हो मलाई त्यो थाहा छैन। यो किन यसरी चाहिँ फतुर चाहिँ गफ गरियो त्यो म जान्दिनँ, त्यो म जान्दिनँ। हो, त्यही त, त्यो अन्तिम भएको छैन। मैले त्यही भनेको थिएँ, अन्तिम नभएको विषयमा त यहाँ कहाँ छलफल हुन्छ? अन्तिमै नभएको विषयमा छलफल गर्न त हामीले मिल्दै मिल्दैन। अन्तिम नभएको मुद्दाको विषयमा हामी छलफल गर्न चाहँदैन। त्यो मुद्दै अन्तिम भएको छैन माननीयज्यू। अब जहाँसम्म मलाई लाग्छ यो वकालत प्रक्रिया सार्वजनिक हुनुपर्छ भनेर साथीहरूले भन्नुभयो। त्यो विषयमा मलाई चाहिँ के लाग्छ भनेदेखि त्यो विषयमा यदि संसदले कानुन बनाएर हामीलाई दिन्छ भने हामी त्यो गर्न तयार छौँ। त्यो हाम्रो नियम प्रक्रियाले पनि हामी त्यसमा प्रवेश गर्न सक्दैनौँ। कानुनबाट आउनुपर्ने कुरा हो। सार्वजनिक गर्ने, वकालतलाई सार्वजनिक गर्ने, बेन्चको प्रक्रियालाई सार्वजनिक गर्नलाई कानुन बनाएर दिनुहुन्छ भनेदेखि हामी तयारै छौँ, त्यसलाई हाम्रो असहमति छैन।
अहिले कुन कानुनले रोक्छ?
हजुर,
अहिले कुन कानुनले रोकेको छ?
कहाँ रोकेका छैन नि, नरोके पनि सामान्यतया के भने अदालतको मर्यादा निर्धारण गर्ने कुरामा यो हाम्रो चाहिँ नि कार्यविधि ऐन चाहिँ दिएको छ, त्यो अनुसार गर्ने भनेर व्यवस्था गरिरहेछ। त्यो गरेको हुनाले त्यो कार्यविधि ऐनमा हामीलाई त्यो दिनु पर्यो। जस्तो अहिले नयाँ ऐन हामी निर्माण गरिरहेछौँ, ती सबै कुराको अध्ययन गरेर हामीले त्यो कुरा राख्न सक्छौँ। अब हाम्रो यो अलिक सानो सानो कुराले पनि म अलिकति मेरो त्यो डाटाहरू तपाईँहरूलाई प्राप्त भइसक्यो होला। ऐतिक साहित्यिक कुरामा पनि मेरो अलिकति चासो बढेको हुनाले यी जति पनि हाम्रा समस्याहरू हामी यहाँ चर्चा गरिरहेछौँ त्यसलाई म दुईवटा साहित्यिक कृतिबाट मात्रै व्यक्त गर्न सक्छु। अब त्यो को कसको के चाहिँ भूमिका भन्ने कुरो मलाई थाहा छैन। हाम्रो यो बसाइँ भन्ने एउटा उपन्यास हामी पढ्छौँ र अर्को मुनामदन हामी पढ्छौँ। त्योभन्दा हाम्रो समाज पर गएको छैन। त्यसको दोष हामी सांसद मात्रै पनि होइन, हामी न्यायाधीश मात्रै पनि होइनौँ, हामी सरकार मात्रै पनि होइन। ती सबैको चाहिँ प्रयास त्यो दोष मेटाउनलाई हुनुपर्छ। प्रत्येक त हाम्रो यी दुईवटा किताब लाग्छ मलाई। अहिलेसम्म पनि यो ज्यान गुमाउन भनेर विदेशै जानुपर्ने, अहिलेसम्म पनि गाउँमा ठाउँमा षड्यन्त्र भएर विदेशी नै पर्ने, त्यस्तो प्रकृतिमा हामी बाँचिरहेछौँ। किन छ? परिवर्तन भएको 60 वर्ष भइसक्यो भन्छौँ, 70 वर्ष भइसक्यो भन्छौँ, संविधानमा समाजवाद भनेर लेख्छौँ। यो आन्दोलन गर्ने पार्टीहरू सबैले चाहिँ समाजवादको चाहिँ आफ्नो नारे दिन्छ, तर हामी समाजवादतिर गइरहेको छैनौँ। किन गएका छैनौँ त्यो मैले भन्ने कुरो भएन। अदालतले कानुन समाजवादको आउँछ भने त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्न अदालत तयार छ, त्यसको अदालतले कुनै रोकटोक गर्दैन। अर्को एउटा कुरा मलाई के लाग्छ भने अदालतमा न्याय बसेर काम गर्दाखेरि मेरो मोटो के छ भनेदेखि एउटा संस्कृतमा मैले एउटा सूक्ति पढ्ने गरेको छु, विवेक दण्डी करुणै वकिल। यो जीवन भनेको न्याय भनेको मलाई के लाग्छ भने विवेकको लट्ठीले खेलिने करुणाको खेल हो। विवेकको लट्ठी नभइकन हामी खेल खेल्न सक्दैनौँ, त्यो न्याय गर्न पनि सक्दैनौँ। न्याय गर्नलाई विवेकको लट्ठी चाहिन्छ। र यस्तै गरिकन विभिन्न हाम्रो सैद्धान्तिक चाहिने अवधारणाहरूमा पनि प्रभाकर माछुवे भन्ने विद्वान जस्तो लाग्छ, सायद उहाँले मलाई कतै सुनाउनु भएको थियो कि विश्वासको युग समाप्त भइसक्यो, विवेकको युग आएकै छैन, हामी त अहिले खालि तार्किक परिणतिमा मात्रै छौँ भनेर। तर्कले तर्कलाई जति पनि काट्छ, तर्कले तर्कलाई काट्न कुनै गाह्रो नै हुँदैन। त्यसै कारणले हामीले यी सबै कुरा विचार गरेर न्यायको सिद्धान्तहरू स्थापना गर्नको लागि अदालत कदापि पछि हट्ने छैन र म जबसम्म अदालतमा छु र रहन्छु त्यो कार्यमा म पछि हट्ने छैन। एउटा प्रश्न के आएछ भनेदेखि भ्रष्टाचारको बारेमा तपाईँले केही पनि बोल्नु भएन तपाईँको योजना भनेर भनेको छ। अर्को भ्रष्टाचार भन्ने शब्दको त हामी निर्णय नै गर्छौँ, यो कुरा भ्रष्टाचार हो भनेर अदालतमा मुद्दा आएपछि निर्णय नै हुन्छ भने धेरै कुरा अदालतमा कस्ता कस्ता मुद्दा आउँछन्, कस्तो कस्तो गर्ने हो भन्ने कुरो त्यो विषयको छलफल त हामी फुलकोटमा गर्छौँ, कसरी गर्ने भन्ने कुराको फुलकोटबाट हामी निर्कल गर्छौँ। भ्रष्टाचारको बारेमा न्यायाधीश पनि निर्णय गर्न स्वतन्त्र नै छ। पहिला तपाईँहरूले कानुन कसरी बनाइदिनु भएको छ कुरो त्यसमा भर पर्छ। कानुन बनाउनेमा न्यायाधीशले विवेक प्रयोग गर्ने भन्दाखेरि पनि त्यो दुरुपयोग भयो भने के गर्ने? कुनै त्यस्तै न्यायाधीशहरूको चाहिँ परिपरम्परा छ भने त्यसलाई दुरुपयोग पनि हुन सक्ने स्थिति हुन्छ। कतिपय त्यस्ता मुद्दाहरू पनि हामीले पढेका पनि छौँ, साथीहरूले भनिराख्नु पनि भयो होला, त्यस किसिमबाट पनि अगाडि गइरहेछ। त्यसै कारणले न्यायाधीशले बाहिर बसेर आफैले निर्णय गर्नुपर्ने कुरामा बाहिर बसेर जथाभावी भनेर यस्तो भ्रष्टाचारी उस्तो भ्रष्टाचारी यो भ्रष्टाचारी भनेर पत्याएर बस्ने कुरो आएको थियो। त्यसै कारणले पनि यो कुरामा हामी धेरै चर्चा गर्नुभन्दा पनि न्यायालयमा कस्तो निर्णय भएको छ त्यो कुरामा हामी विशेष ध्यान दिउँ। र त्यसपछि अदालतमा दक्ष जनशक्ति वृद्धि गर्नको लागि केही योजनाहरू हामीसँग हुनैपर्छ। त्यसको लागि चाहिँ मैले जहाँसम्म बुझेको छु यो नयाँ वकिल साहेबहरूलाई यो एसियाको चाहिँ नि वकिलहरूसँग राखेर ट्रेनिङ गराउने विषयमा पनि हामीले आयोजनाहरू गर्ने प्रयास गरिरहेछौँ।
अब त्यसमा के कति हामी सक्षम हुन्छौँ, त्यसको एकदम नयाँ किसिमको ट्रेनिङ चाहिँ हामीले वकिल साहेबहरूबाट, नयाँ वकिल साहेबहरूबाट जो इनर्जेटिक पनि हुनुहुन्छ गर्न प्रयास गरिरहेछौँ। र यो समावेशीताको सिद्धान्तलाई हेरेर नियुक्तिको जुन कुरा आयो त्यसमा पनि योग्य व्यक्तिहरू हुनुहुन्छ भने हामीले त्यसमा कन्सिडर गरेकै छौँ। अस्ति भर्खरको नियुक्तिमा हामीले केही महिलाहरूलाई पनि पुनरावेदन अदालतमा उहाँहरूले आफ्नो योग्यता पुर्याएर बसेकै आधारमा पनि नियुक्ति गरेका छौँ। र यसै गरिकन समावेशिताको अरू पक्षहरूमा पनि हामीले ध्यान दिने प्रयास गरिरहेकै छौँ। तर उहाँहरू पनि योग्यता पुर्याएर बसिदिनु भएको कोही छ भनेदेखि त्यसमा पछाडि पर्नु पर्दैन भन्ने कुरा साथीहरूले महसुस गर्दै हुन्छ। र राज्यको सम्पत्तिको दुरुपयोग भन्ने जुन कुरो छ त्यो अदालतले गर्ने कुरो भएन। त्यसमा हाम्रो मालपोत कार्यालयलाई चुस्त दुरुस्त बनाउनुपर्छ। मालपोतको चाहिँ सिद्धान्त जस्तो अहिले हाम्रो सुरेन्द्रजीबाट पनि आज्ञा भयो, मैले यस्तो योजना बनाएको थिएँ, त्यो अहिलेसम्म पनि लागू हुन सकेको छैन। यसरी सहयोग गर्ने नगर्ने भन्ने कुरासँग पनि धेरै कुराको चाहिँ प्रभाव पर्दो रहेछ। र त्यसै कारणले पनि यो कुनै पनि सरकारी सम्पत्ति हडपिनु हुँदैन। र यस्तो भएको अवस्थामा पनि पहिला कानुनमा पनि छ, त्यस्तो सरकारी सम्पत्ति हडपियो भनेदेखि सिडिओले पनि बदर गरिदिन सक्छ, त्यस्तो भन्ने हाम्रो कानुनकै व्यवस्था छ। त्यसै कारणले पनि म के भन्न चाहन्छु भनेदेखि यो कुनै विचाराधीन मुद्दाको विषयमा बाहेक अरू सबै कुरामा म साथीहरूसँग छलफल गर्नलाई अझै तयार छु। थप केही विषय अझ खुलेको छैन भने सोध्नुभयो हुन्छ।
दिन्छु, समय दिन्छु, किन? मान्य सदस्यहरू, नेपालको प्रधान न्यायाधीश पदको लागि प्रस्तावित श्री दीपकराज जोशीजीले राख्नु भएको धारणाको सन्दर्भमा माननीय सदस्यहरूको थप जिज्ञासा भए पूरक जिज्ञासा राख्न अनुमति दिन्छु। समय 2 मिनट।